यो अल्फाबेट सिरिज चाहिँ लजिकल सिक्वेन्सिङ च्याप्टरको सब टपिक चाहिँ अल्फाबेट सिरिज हो हैन। अल्फाबेट सिरिजमा हामीहरूले पढ्नुपर्ने चाहिँ के हो भने अल्फाबेट सिरिजको क्वेसनहरू चाहिँ कस्तो हुन्छ भने ए देखि जेडसम्म लेटरहरू हुन्छ हैन। तिमीहरूलाई दिएको एबिसिडी देखि जेडसम्म कुनै लेटर दिन सक्छ अनि त्यो चाहिँ कुन सिक्वेन्समा हो है, त्यो चाहिँ कुन प्याटर्न फलो गरेको त्यो अनुसार हामीले चाहिँ क्वेसन गर्नुपर्छ। अहिले चाहिँ तिमीहरूले थ्योरी, अहिले चाहिँ अलिकति म यहाँ थ्योरी भनेर यो सबको अनि पछि चाहिँ यो यहाँ पनि क्वेसन पनि छ हैन, त्यो क्वेसन अनि क्वेसनहरू पनि हामीहरूले गर्ने अनि थाहा लाग्छ चाहिँ कस्तो क्वेसन सोध्छ भनेर अल्फाबेट सिरिजबाट। यहाँ हेर त अल्फाबेट सिरिजमा चाहिँ अल्फाबेट सिरिज भनेको यहाँ हेर त पहिला एदेखि कहाँले ABCD योदेखि जेडसम्म हुन्छ हैन, WXYZ। अब चाहिँ यो लेटरलाई हामी चाहिँ नम्बरिङ दुई तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ फरवर्ड नम्बरिङ, अर्को चाहिँ रिभर्स। अब फरवर्डमा कसरी नम्बरिङ गर्ने, यो ए चाहिँ कुन पोजिसनमा 1 नम्बरमा आउँछ, यो 2 नम्बरमा, सी चाहिँ 3 नम्बरमा, डी चाहिँ 4 नम्बरमा, यस्तै गर्दा गर्दै जेड चाहिँ 26मा, 25, 24, 23। यहाँसम्म त कसैले डाउट छैन है। अब यसरी यसै नै रिभर्समा गरेर त जेड चाहिँ कतिमा आउँछ, यहाँदेखि अब 1 देखि सुरु गर्ने, 1 2 3 4, 26मा पऱ्यो, 25मा, 24मा, 23। बुझ्छौ? यहाँबाट हामीले एउटा इम्पोर्टेन्ट फर्मुला डिराइभ गर्छौँ। यो 26 र यो 1 हेर त, यसमा 25 र यो 2, 24 र 3, यो सबलाई एड गरेर हेर त, 26 र 1लाई एड गर्दा कति आउँछ 27, 25 र 2लाई एड गर्दा चाहिँ 27, 24 र 3ले एड गर्दा 27, 23 र 4लाई एड गर्दा 27। यो भनेको के हो भने कुनै पनि लेटरको त्यसको फरवर्ड भ्यालु र रिभर्स पोजिसनबाट गरेको काउन्टिङ त्यो दुइटै जोडेर कति आउँछ अरे 27। बुझ्छौ? अब हामीले कसैको कुनै भ्यालुको फरवर्ड पोजिसन थाहा छ भने त्यसको रिभर्स निकाल्न सक्छौँ होइन। 27बाट माइनस गर्ने फरवर्ड पोजिसन अनि रिभर्स निस्किन्छ। कसैको रिभर्स थाहा छ भने फरवर्ड निकाल्नको लागि के गर्नुपर्छ अरे 27बाट त्यसको रिभर्स पोजिसन हामीले सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ फरवर्ड आउँछ। रिभर्स पोजिसन फाइन्ड आउट गर्नको लागि 27बाट फरवर्ड पोजिसनमा भएको नम्बर चाहिँ माइनस गर्ने। फरवर्ड पोजिसन कुनै भ्यालु कुनै लेटरको फरवर्ड पोजिसन कति नम्बरमा छ त्यो फाइन्ड आउट गर्नको लागि 27बाट रिभर्स घटाइदिने। यो त सकिन्छ है। यो फर्मुला नघोक्दा पनि हुन्छ है, यो फर्मुला हामीले घोक्नै पर्दैन। थाहा हुनुपर्ने चाहिँ कुनै पनि लेटरको रिभर्स र फरवर्ड जोड्दा 27 हो। अब फरवर्ड दिँदा हामी रिभर्स निकाल्न सक्छौँ, रिभर्स दिँदा फरवर्ड निकाल्न सक्छौँ। बुझ्छौ है? यसै गर्दा तिमीहरूले हेर त कुनै चिजको तिमीहरू जस्तै पहिला एदेखि जेडसम्म तिमीहरूले सबको एदेखि जेडसम्म कुन चाहिँ कति नम्बरमा पर्छ त्यसको चाहिँ हामीले भ्यालु थाहा हुनुपर्छ। त्यो भ्यालु हामीले यस्तै एदेखि जेडसम्म लेखिरहनु पर्दैन जति बेला पनि, त्यसको चाहिँ ई ज्योति सम्झँदा पुगिन्छ। E J T Y, E कति नम्बरमा पर्छ 5, जे 10 नम्बरमा। यो पोजिसन तिमीहरूले सम्झिनु पर्ने हुन्छ हैन, यो पोजिसन सम्झिनु पर्ने हुन्छ। अनि अब कसरी निकाल्ने, पी को पोजिसन फाइन्ड आउट गर्नु छ भने हामीले कसरी निकाल्नुपर्छ हेर त। ओ 15मा छ भने पी चाहिँ योभन्दा अलिकति अगाडि आउँछ, सो पी 16मा पर्छ है, डाइरेक्ट निकाल्न सक्छौँ। भी को निकाल्नु पर्यो भने टी 20मा हो भने you 21 भी 22 है, निकाल्न सक्छौँ। अब यसकै यो चाहिँ कुन पोजिसन हो, यो त फरवर्ड भयो होइन, यो फरवर्ड भयो। अब यसको रिभर्स निकाल्नु पर्ने हो भने हामीलाई थाहा छ फरवर्ड र रिभर्सलाई जोडेपछि 27 आउँछ, सो 11 जोड्दाखेरि 20, यो चाहिँ रिभर्स भ्यालु भयो कसको, पीको।
त्यस्तै भीको के आउँछ अरे? फरवर्डमा 22 छ भने रिभर्समा 5 हुनु पर्यो, किनभने त्यो दुइटै जोडेर 27 हुन्छ। यहाँसम्म सबलाई क्लियर छ। अब चाहिँ हेर त, हामीले 26 सम्म ल यहाँ हेर त, हामीले 29, हामीलाई त थाहा छ 26 सम्म दियो भने कसको कति भ्यालु हुन्छ हामीले निकाल्न सक्छौँ एदेखि जेडसम्ममा, होइन? इफ 29 दियो भने के गर्ने हो? त्यहाँ चाहिँ 29 दियो भने 26 सम्म त जेड हो है। अब 27मा फेरि एदेखि स्टार्ट हुन्छ, यहाँ त जेडसम्म आइहाल्यो, फेरि एदेखि बिसिडी गर्दै जेडसम्म भने पछाडि यो 27 आयो, यो 28, 29, बुझिन्छ? अब 29को भ्यालु हामीले निकाल्नु पर्ने हो भने 29बाट 26 घटाउने, त्यो भनेको 3 हो। अब 3मा पर्ने भ्यालु चाहिँ सी हुन्छ। सो 29 पोजिसनमा आउने चाहिँ के हो रे? सी, बुझिन्छ? अब 40 पोजिसनमा आउने चाहिँ के हुन्छ? 40 माइनस 26 गर्ने, यो 14 हो, यो 14मा आउने चाहिँ कसैले थाहा याद छैन भने EJOTY सम्झिने हो। 15 नम्बरमा ओ हो भने 14 नम्बरमा के आउँछ? एन। सो यहाँ चाहिँ एन। यो -3, यहाँ हेर त, यो -3 सोध्यो भने, -3 सोध्यो भने के हो? 26मा त यो हो। अब 26मा +3 गर्दाखेरि हामीले यहाँ हेर, फेरि एदेखि स्टार्ट हुन्छ है, यो त 26 हो। अब 26मा +3 गर्दाखेरि हामीले कतापट्टि जाने हो? यो 1 2 3 यहाँ आउँछ हो। 26मा -3 गर्दाखेरि यतापट्टि जानु पर्यो, डब्लु हुनु पर्यो, डब्लु भनेको पोजिसन 23 हो, बुझेछौ? -3 गर्दाखेरि जे पनि हामीले 26देखि गर्ने हो। 26मा +3 छ भने एदेखि स्टार्ट गरेर उता जाने हो, माइनसमा छ भने त्यसको रिभर्स आउने हो। सो -3 छ भने 26बाट -3 जाने, 23, 23मा पर्ने चाहिँ डब्लु यसको एन्सर भयो। -5 छ भने के गर्ने हो? 26बाट -5 घटाउने, 21 आउँछ। टी भनेको 20मा पर्छ, यु भनेको 21। सक्छौ? यतिसम्म हामीले अहिलेसम्म के सिकेको? अहिलेसम्म हामीले के अरे कुन लेटर चाहिँ कुन पोजिसनमा पर्छ हामीहरूले सिकेको चाहिँ त्यही हो अहिलेसम्म, बुझ्यौ? Alphabet series, number series, analogy, त्योहरू यो सबमा तिमीहरूले मैले जति क्वेसन प्र्याक्टिस गराएर हुँदैन, मैले चाहिँ टाइप भनिदिने हो, यो यस्तो यस्तो टाइपबाट तिमीहरूलाई सोध्न सक्छ। तर तिमीहरूले गर्ने चाहिँ के हो भने नेमको म्याटको जुन मोड्युल छ होइन, त्यहाँ भएको सब क्वेसन एकचोटि प्र्याक्टिस गर्ने हो। त्यो कुन कुन टाइपले सोध्न सक्छ त्यहाँ चाहिँ सब टाइपको क्वेसन दिएको छ, हामीहरूलाई चाहिने जति टाइप छ त्यहाँ चाहिँ सब टाइपको क्वेसन दिएको छ। अनि हामीहरूले गर्ने चाहिँ, तिमीहरूले गर्ने चाहिँ त्यो जति टाइपको क्वेसन छ त्यो सब गर्ने हो। अनि कुन चाहिँ फरक किसिमको हो, तिमीहरू त्यहाँसम्म सोच्न नसक्ने क्वेसन चाहिँ कुन हो, त्यसलाई चाहिँ अन्डरलाइन गर्ने, I mean highlight गर्ने, अनि त्यसलाई प्र्याक्टिस गर्ने। सिरिज क्वेसन, अल्फाबेट सिरिज, यस्तो नम्बर सिरिज, के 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 सिरिज हुन्छ, त्यो म्याट्रिक्सवाला भयो, पजल भयो, त्यो चाहिँ तिमीहरूले मोड्युलबाट जति क्वेसन छ त्यति मात्र गरेर कुन कुन यस्तो क्वेसन छ त्यो तिमीहरूले सोच्नै नसक्ने खालको लजिक त्यहाँ लगाएको छ, त्यसलाई हाइलाइट गर्ने अनि त्यसलाई रिपिट गरेर सम्झिने है। अब चाहिँ हेर त, यहाँ चाहिँ हामीहरूले दिएको के हो, यो सिरिजमा वाइ छ, टी छ, ओ, वाइ, ई। अब यसपछि आउने भ्यालु चाहिँ कुन हुन्छ हामीले निकाल्नु पर्ने। यो मैले यी जति गराएको वाला कन्सेप्ट होइन, यो 5मा पर्छ, यो 10मा, यो 15, यो 20, यो 25, यो 25मा पर्छ, यो 20मा, यो 15, यो 10, यो 5। यहाँ चाहिँ कति आउनु पर्यो, योबाट -5 गरेको छ, -5 -5 -5। अब 5बाट फेरि -5 गर्दा 0, सो यहाँ 0 वाला आउनु पर्यो है। रिभर्सको कन्सेप्ट मैले सकिसकेँ अगाडि। यहाँ हेर्दा कुन कुन टाइपको दिन सक्छ, लेटर लेटरमा डिफरेन्सको मतलब सब्ट्र्याक्टको कति कति सब्ट्र्याक्ट गरेको छ त्यो दिन सक्छ, एडिसन दिन सक्छ, नेचुरल एन्ड मिनिङफुल सिरिज दिन सक्छ, कहिले प्राइम नम्बरको सिरिज दिन सक्छ, कहिले प्राइम नम्बरको डिफरेन्सको सिरिज दिन सक्छ है। योहरू कन्सेप्ट तिमीहरूले जति प्र्याक्टिस गर्छौ त्यहाँबाट आउने हो। अब एउटा कुरा, अल्फाबेट जहाँ हेऱ्यो त्यहाँ चाहिँ हामीले नम्बरिङ गरिहाल्ने हो के, जहाँ हेऱ्यो त्यहाँ चाहिँ नम्बरिङ गरिहाल्ने हो। यो ए कति नम्बरमा पर्छ, अब पी यो पछि आउने टर्म के हो हामीले सोधेको छ, त्यसको लागि पहिला नम्बरिङ गरेर हेर चाहिँ यो प्याटर्न कस्तो फलो गरेको। यो 1 भयो, यो 2 4, यो जी चाहिँ 7मा पर्छ 7, यो के चाहिँ गाह्रो लाग्यो भने यो हेर्ने, यो 5 10 15 20 25। के कतिमा, जे 10मा हो भने के चाहिँ 11मा, पी चाहिँ ओ 15मा हो भने पी चाहिँ 16मा। अब चाहिँ हेर त यिनीहरूले कतिको ग्याप फलो गरिरहेको छ, 1 1 2 2 1 3। यहाँ हेर त 1मा 1को ग्याप 2 2 2 4 4 3 7 7 4 11 11 5 16 16 पछि 6 जोड्ने 22। अब 22 भएको हामीले भ्यालु यहाँ लेख्नु पर्यो। 20 भएको त टी हो, 21 भएको यु, 22 भएको बी आउँछ है। सो यसको चाहिँ एन्सर बी। अब यसमा यसको नम्बरिङ गर त कहाँ कहाँ हुन्छ, कुन प्याटर्न फलो गर्यो, 2 2 4 4 3 7 7 5 12 12 7 19। यहाँ हेर त बी भयो होइन, एउटा चाहिँ बाँकी रहेको सी, सी बाँकी रह्यो भने बिचमा कतिवटा लेटर बाँकी छ, एउटा, सो यो 1। अब डीदेखि जीसम्म कतिवटा लेटर बिचमा छ, इएफ इएफजी। यहाँ हेर त यो चाहिँ अर्को, यो यस्तो छैन, 3 हुनु पर्यो यहाँ चाहिँ, यहाँ सी हुनु पर्यो। अब यो चाहिँ 3 पर्छ, 3 पछि 1 4 4 3 7 7 5 12 12 7 9। यो चाहिँ हामीहरूले दिन खोजेको यो सिरिज चाहिँ, यो दिन खोजेको सिरिज चाहिँ यो ठिक थियो है, यो ठिक थियो, यो के अरे यो ठिक थियो। फक त यहाँ आउनुपर्ने चाहिँ के थियो, बी 2 2 र 2 र 2 जोड्दाखेरि 4 पुग्छ है। अब यो 2 3 5 7 यो के को सिरिज हो, यो के को सिरिज हो, यहाँ ध्यान गर त। 2 3 5 7 प्राइम नम्बरको हो अफकोर्स, भने पछाडि 7 पछाडि के आउनु पर्यो, 9 त हुनु भएन किनभने 9 प्राइम नम्बर होइन। एक पछाडि के हो 11। अब 19मा 11 जोड्दाखेरि 19 1 20 10 30 हो, 30। अब 30 त कुनै लेटरमा पर्दैन, 30बाट 26 घटाउँदा 4 आउँछ, 4 भनेको डी हो। एन्सर एकचोटि म फेरि भनिदिन्छु, यहाँ हेर त यो बी कतिमा पर्छ, 2, 2 पछाडि डाइरेक्ट 4 आएको, यो सब्ट्र्याक्ट गर्दा त कति आउँछ 2, फेरि 4 पछि यो जी, जी कतिमा पर्छ 7, 7बाट 4 सब्ट्र्याक्ट गर्दा 3, यो एल भनेको 12, 12बाट 7 डिफ्रेन्स 5 हुन्छ, यसको बिचको डिफ्रेन्स 19 र 12को डिफ्रेन्स 7 है।
अब यो 2 3 5 7 के को यो के को डिफरेन्स हो, के मेन्टेन गरेको? Prime number of course. अब प्राइम नम्बर हो भने 7 पछि अर्को प्राइम नम्बर चाहिँ के आउँछ? 11, 9 त हुँदैन। सो 19मा 11 जोड्दाखेरि 30। अब 30मा पर्ने लेटर चाहिँ कुन हो? 30बाट 26 घटाउँदाखेरि डी 4 है, त्यही सिरिज हो। अब चाहिँ यो हेर त, हामीहरूले लेटर हेर्दाखेरि त्यसको नम्बरिङ गर्ने फर्स्टमा बी भनेको 2मा, त्यस पछाडि यो 5 4 6 8 10 12 है, यति हो। 2 र यो 5 को डिफरेन्स कति हो? 3 प्लस 3। 5 र 4 को -1 है। 5बाट 2 घटाउने 3, 4बाट 5 घटाउने -1, 6 र 4 को +2, यो चाहिँ हामीलाई थाहा छैन। फेरि 10 र 8 को डिफरेन्स +2, फेरि यो थाहा छैन, यो पनि थाहा छैन। अब यहाँ चाहिँ हामीले के कुन यस्तो नम्बर गर्दाखेरि यो सिरिज चाहिँ मेन्टेन हुन्छ। यहाँ हेर त, +3 छ, -1 छ, +2 छ, बुझ्यौ? यो दुईटा बिचको यो र यो, त्यस पछाडि +2 आछ, फेरि यो र यो, यो आउने चाहिँ डिफरेन्स कति हो? यहाँ हेर त पहिला क्वेसनमा यो अप्सन हेरेर पहिला हेर त, आई छ, आई छ, आई छ, तिनवटा अप्सनमा सुरुमा आई छ भने अफकोर्स यहाँ आई हुनु पर्यो, किनभने अप्सन चाहिँ एउटै छ नि त, सेम कलर सेम दिएको छ आई आई। अब नेक्स्टमा हामीले पत्ता लगाउनु पर्यो। यहाँ हेर त, यहाँ आई आयो भने यो आई आयो यहाँ भने यो चाहिँ कति लेटरमा पर्छ? 9मा। 9मा पर्छ भने 9बाट 6बाट यहाँ चाहिँ +3 आउनु पर्यो। अब यहाँ हेर, एउटा चाहिँ +3 -1 +2 को भयो एउटा सिरिज, एउटा +3 छ, यो 8बाट 9 जाँदा -1, यो +2, फेरि +3 -1 +2 को सिरिज मेन्टेन गरेको छ यहाँ चाहिँ। अब पछाडि फेरि यहाँ कति आउनु पर्यो अरे? फेरि +3 आउनु पर्यो। अब 10मा +3 गर्दाखेरि यहाँ 13, बुझ्छौ? अनि 12बाट -13 -1, अफकोर्स त्यही सिरिज मेन्टेन गरेको छ, +3 -1 +2 +3 -1 +2। फेरि यहाँ 10बाट +3 ल्याउनु पर्यो, 10 + 3 13 भयो। अब 13मा आउने चाहिँ 13 प्लेसमा आउने चाहिँ लेटर कुन हो? 13मा आउने चाहिँ लेटर एलमा 12 हो भने एम चाहिँ 13, सो यो एम, बुझ्यौ? हामीले यो चाहिँ क्वेसन अप्सनको हिन्टबाट गरेको हो, बुझ्छौ है? तिमीहरूले सिरिज पत्ता लगाउने हो, कुन सिरिज चाहिँ फलो गरिरहेको छ। आर चाहिँ कतिमा पर्छ? 18, यु है, 21मा एक्स भनेको ए भने चाहिँ डी 4 है। यहाँ हेर त कसरी ग्याप मेन्टेन गरेको छ। 18 3 21, 21बाट 18 जाँदाखेरि 3, 24बाट 21 3 है। यो चाहिँ यहाँ चाहिँ 26, यो चाहिँ 27 हुनु पर्यो। यहाँ चाहिँ हेर त यो 1 चाहिँ कतिमा आयो रे? यतिसम्म एउटा प्याटर्न, यतिसम्म एउटा प्याटर्न हो भने अब फेरि 4बाट 1 जाँदाखेरि 3 को, फेरि यहाँ पनि 3 को आउनु पर्यो भने पछाडि 4मा कति जोड्दा 3 हुन्छ? 7, भने पछाडि यहाँ 7, 7 प्लेस भ्यालु भएको लेटर कुन हो? जी। बुझिरहेछौ? यहाँसम्म त 24 देखि 1 आएको, तिमीहरूले यो एउटा सिरिज भयो र यो अर्को सिरिज भयो भन्ने पनि बुझ्न सक्छौ। या 27 भनेको यहाँ 27 हुनु पर्यो, 27को भ्यालु चाहिँ यहाँ बी हुँदा मिल्छ, त्यो हुँदा पनि ठिक छ हैन। अब 27बाट प्लस 3 गर्दाखेरि 30 30 27 3 30। अब 30मा आउने चाहिँ कुन हो? 30मा आउने चाहिँ 30मा माइनस 4 ठिक छ है, 4। यो एउटा चाहिँ यहाँ चाहिँ मिस्टेक दिएको थियो, ए नभएर यहाँ बी हुनुपर्ने, क्वेसन चाहिँ मिस्टेक दिएको थियो, बुझ्छौ? अनि 3को डिफ्रेन्स मेन्टेन हुन्छ। यहाँ हेर त त्यस्तै ELJQOTY, योबाट तिमीहरूले के पत्ता लगायो? यो ई छ यहाँ, सबको पहिला लेटर लेख त कुन कतिमा पर्छ। ई चाहिँ कतिमा अरे 5मा, एल चाहिँ 12, जे चाहिँ 10, क्यू चाहिँ कतिमा हो थाहा छैन भने ठ्याक्कै लेख्ने, 5 10 15 20 25। ओ चाहिँ 15 हो भने P 16 Q 17, ओ चाहिँ 15, भी चाहिँ ए चाहिँ वाई चाहिँ एफ चाहिँ कतिमा रे 6। यहाँ हेर त 5 10 15 20 25 भने पछाडि यहाँ 30 आउनु पर्यो। अब 30मा आउने चाहिँ -26 गर्दाखेरि 4 आउँछ। 4मा आउने भ्यालु चाहिँ अफकोर्स के हो? डी हो है। कि यो भएन, यो भएन, यो भएन, डी वाला अप्सन कि यो हुनु पर्यो कि यो हुनु पर्यो। अब चाहिँ 12 5 17 5 22, 5को त्यो छ भने फेरि 6मा 5 जोड्दाखेरि 11 आउँछ। 11मा आउनुपर्ने चाहिँ के हो? जे भनेको 10 हो भने, जे 10 हो भने के 11 आउनु पर्यो। सो के वाला कुन हो? यो भएन, सकिन्छ। एउटा यस्तो सिरिजहरू दिन सक्छ। अब तिमीहरूले यो गर त कसरी गर्छौ? SO SMTWTF बुझ गर त। यसमा लेटरको भ्यालु राखेपछि मिल्दैन, त्यो नम्बरहरू राखेपछि मिल्दैन। यो हेर त के को सिरिज हो? सन्डे, मन्डे, ट्युसडे, वेडनसडे। मेरो पेनको चार्ज सकिसकेको छ कि, त्यही भएर वेडनसडे, थर्सडे चल्दै चलेन, फ्राइडे। अब यहाँ के हुनु पर्यो? स्याटरडे, स्याटरडेको एस, सो एस। एउटा यस्तो पनि सिरिज दिन सक्छ है तिमीलाई इक्जाममा। मैले यो किन गराएको? किनभने एकचोटि यस्तो पनि हेरेर चेक गर्ने के आफू त्यो सिरिजको अल्फाबेट सिरिजको क्वेसन बनाउन जाँदाखेरि। यो चाहिँ जनवरी, फेब्रुअरी हो, मार्च, अप्रिल, मई, जुन, जुलाई। अब आउनुपर्ने चाहिँ अगस्त। एकचोटि यस्तो पनि चेक गर्ने कि मिलेन भने पहिला त नम्बरिङ हाल्ने कुन चाहिँ कुनमा पर्छ, त्यसरी मिलेन भने एकचोटि यस्तो जनवरी फरवरी दिएछ कि सन्डे मन्डे दिएछ कि है, फिजिक्स केमिस्ट्री बायोलोजीको सुरुको अर्थ दिएको छ, सुरुको लेटर दिएको छ कि, यो पनि त्यस्तै हो। हेर त तिमीहरूले यहाँ चाहिँ लेटर राखी राखी टाइम वेस्ट गर्छौ, तर यो ठ्याक्कै यहाँ एम राख्दाखेरि MONDAY Monday यस्तो पनि दिन सक्छ। यहाँसम्म पनि ध्यान पुर्याउने हो, बुझ्यो? यो चाहिँ हेर त कस्तो दिएको छ हामीले, लेटरहरू कम्बाइन गरेर नि दिन सक्छ, लेटरहरू के गरेर कम्बाइन गरेर नि दिन सक्छ। यो एफ एउटा लेटर छोडेर FOOD food, बुझ्यो? फेरि यो DRIN आउनुपर्ने चाहिँ के हुन्छ? Drink, food and drink. मैले यो किन यस्तो गराएको? तिमीहरूले फेरि एउटा त चेक गर्ने कि एउटा इन्टरभलमा त कुनै मिनिङ मिलिरहेछ कि नै त्यो चेक गर्ने हो। पहिला चाहिँ I mean केही गरेर मिलेन भने यो इन्टरभलमा दिएछ कि भनेर चेक गर्ने। त्यही भएर मैले यो खालको क्वेसन हालिदिएको छु है। अब मैले फेरि यसमा नम्बरिङ गरेर सिकाउन थालेँ भने धेरै भिडियो चाहिँ धेरै लामो हुन्छ। पहिला चाहिँ जुन पनि चेक गर्दाखेरि नम्बरिङ हालेर गर्ने, यो चाहिँ मिलेन भने एउटा इन्टरभलमा हेर्ने, यसमा पनि नम्बरिङ गरेर हाल मिल्दैन, नमिलेपछि अब इन्टरभल गरेमा हेरेर सन्डे मन्डे पनि छैन यो लेटर, CORONA corona मिल्न जान्छ। अनि VIRUS यो के दिएछ? कोरोना भाइरस है। यहाँ चाहिँ के मिल्छ हेर त, तिमीहरूले हेर्ने बित्तिकै थाहा पाउँछ। HE he is a BOY boy. यो भ्यालु दिएको पनि सेम अर्थ हो, यस्तो पनि क्वेसन दिन सक्छ, सेन्टेन्स पनि दिन सक्छ भन्ने खालको कन्सेप्ट बुझ्ने हो यहाँ यो क्वेसनबाट। यो चाहिँ तिमीहरूले हेर्दाखेरि एउटा टपिक कमन मिल्छ, AEIO भवेल भने पछाडि बिचमा युवाला खोज्नु पर्यो। युवाला कतिवटा छ हेर त अप्सनमा, एउटै छ। एउटै छ भने टेन्सन भएन, यही अप्सन टिक गर्दा भयो। इफ दुईवटा तिनवटा छ भने तिमीहरूले सबको यो भ्यालु चेक गर्ने, यसको पोजिसन 2 बुझ्छौ, 2 5 7 5 12 5 17 5 22 वाला आउनु पर्ने, 22 भनेको भी हो। त्यसरी पनि गर्न सकिन्छ। यहाँ चाहिँ 7 10 13, 7 3 10 3 13, अर्को आउनु भ्यालु चाहिँ बिचमा 16 आउनु पर्यो। 16 आउनु हुने चाहिँ कुन हेर त, यो एउटा छ, अर्को पनि छ, ए छैन, छैन भने यही टिक गर्दा भइगयो। इफ अर्को पनि छ भने त्यो सबको यो लेटरको भ्यालु हेर्ने अनि कति कतिको इन्टरभलमा छ भन्ने चेक गर्ने। यो हेर त ए भन्नेको कतिमा पर्छ रे, ABCD, अर्को आउनु भ्यालु, अर्को आउने चाहिँ ई भयो है, ABCD अर्को आउने चाहिँ ई भयो। अब यहाँ हेर त ZYXW अपोजिटवाला, अपोजिट चाहिँ के हुन्छ ई डब्लु पछाडि भी। अब त्यस्तो अप्सनमै छैन भने पछाडि यो चाहिँ के भएको छैन रे, यो यस्तो प्याटर्न छैन। यस्तो प्याटर्न छैन भने अब चाहिँ हामीले नम्बरिङ गरेर हेर त के आउँछ, ए को 1, जेडको 26, बीको 2, यो 25 भयो, सीको 3, एक्स भनेको 24, 4, यो 23, 1, 26 र 1 27, सब 27 हो भन्ने पछाडि सब एकअर्काको अपोजिट भ्यालु राखेको छ है। अर्को चाहिँ 5 को अपोजिट 22, सो ई आउनु पर्यो, 22 भनेको अर्थ भी छैन, अप्सन मिस्टेक छ, यहाँ चाहिँ भी हुनु पर्यो, ई र भी, ई र भी, सो यो सक्छौ है। यति चाहिँ हाम्रो अल्फाबेट सिरिजको क्वेसनहरू छ। यति टाइपको क्वेसनहरू मध्ये एउटा तिमीहरूलाई म्याक्सिमम भन्ने पछाडि धेरै धेरै यो चाहिँ इन्फाइनाइट हो, जति प्र्याक्टिस गरे पनि तिमीहरूको कन्फिडेन्स बढ्छ, त्यहाँबाट आउने चाहिँ कन्सेप्ट चाहिँ के हो, कस्तो खालको यस्तो पनि के अरे सोध्न सक्ने रहेछ भन्ने थाहा हुन्छ होइन। त्यही भएर तिमीहरूले चाहिँ म्याथको मोडेलमा जति अल्फाबेट सिरिजको क्वेसन छ सब भ्याउने, त्यहाँबाट युनिक खालको क्वेसनलाई हाइलाइट गर्ने, त्यति गरे पनि स्याटरडेको मोडल टेस्ट हुन्छ नि, त्यहाँ चाहिँ म्याक्सिमम चाहिँ यस्तै यही कन्सेप्टहरूबाट हुन्छ। इफ भएन भने कुनै कुनै बेला युनिक सोध्यो भने त्यो क्वेसन चाहिँ एउटा स्पेसल आफ्नो नोटबुक जस्तो कपी तयार गर्ने होइन, त्यसमा चाहिँ स्पेसल टाइपको क्वेसनहरू मात्र लेख्ने। इफ कुनैमा युनिक कन्सेप्ट लागेको छ भने त्यो क्वेसन टिप्ने, त्यसलाई हाइलाइट गरेर राख्ने, पटक पटक रिभाइज गर्ने, त्यस्तो सम्झिन्छ। बुझ्यो? ल तिमीहरू बुझिरहेछौ भने च्यानललाई लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने है। अर्को चाहिँ यस्तो म फेरि अर्को भिडियो हाल्छु। हामीहरूले मैले फिगर काउन्टिङ भनेको थिएँ। फिगर काउन्टिङ पहिला यो सानो सानो टपिक छ होइन, तिमीहरूले प्र्याक्टिस गर्ने खालको यो टपिकहरू सकम, त्यस पछाडि फिगर काउन्टिङ मजाले गर्ने के। त्यो चाहिँ धेरै लेन्दी टपिक हो। त्यो सब सकेर राम्ररी मस्तले 4-5वटा क्वेसन एक दिनमा गर्दा गर्दै राम्ररी त्यो सक्ने, किनभने त्यो इम्पोर्टेन्ट पनि हो है। यसरी तिमीहरू पढ्दै गर ल है, बाई।